नवजात शिशु चोरी गरेको अभियोगमा दैलेख जिल्ला अदालतले एक 16 वर्षीया किशोरीलाई 3 वर्ष 4 महिना कैद र 23,230 रुपैयाँ जरिवानाको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश कुलप्रसाद पाण्डेको इजलासले सोमबार उक्त फैसला गरेको हो। गत चैत 28 गते राति भगवती माई गाउँपालिका 1 सिमाल्डीमाका मनबहादुर बुढाकी 35 दिनकी शिशु छोरीलाई ती किशोरीले चोरेकी थिइन्। अदालतका सूचना अधिकारी हरिप्रसाद उपाध्यायका अनुसार किशोरीले सुतिरहेकी आमाको काखबाट बच्चा बिरामी भएको नाटक गरी उठाएर लगेकी थिइन्। हराएको शिशुलाई भोलिपल्ट चैत 29 गते बिहान बामुन डाँडामा फालिएको अवस्थामा फेला पारिएको थियो। प्रहरीले अनुसन्धान गरी वैशाख 17 गते जिल्ला सरकारी वकिल कार्यालयमा अपहरण तथा शरीर बन्धक सम्बन्धी मुद्दा दर्ता गरेको थियो। सोही दिनको थुनछेक बहसपछि किशोरीलाई पूर्वपक्षका लागि बाल सुधार गृह पठाइएको थियो। अदालतले अपहरण र शरीर बन्धक मुद्दालाई एकै ठाउँमा राखी सुरुमा 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना निर्धारण गरेको थियो। तर अभियुक्त नाबालिका भएकोले बाल न्याय प्रणाली अन्तर्गत दोषीको उमेरको आधारमा एक तिहाई कैद र जरिवाना छुट दिइएको हो। सोही छुट अनुसार अन्तिम फैसलामा 3 वर्ष 4 महिना कैद र 23,233 रुपैयाँ जरिवाना कायम गरिएको अदालतले जनाएको छ।